रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक विरुद्धमा तरङ्ग। रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको यस्तो सहमति। आज दिनभरिको मौसम कस्तो रहला? वास्तविक सुकुम्बासी पत्ता लगाउने स्क्यानिङ गरिँदै बागलुङको 100 भन्दा बढी झोलुङ्गेपुल प्रयोगविहीन बने। नेकपा संयोजन समितिको बैठक आज बस्दै आगामी 10 वर्षमा 24,500 मेगावाट विद्युत उत्पादन गरिने। नेकपा संयोजन समितिको बैठक आज बस्दै नेताहरूको कार्य विभाजन र महाधिवेशनको मिति तय गरिँदै कहिले हुँदैछ त महाधिवेशन? बालेन शाह लक्षित रक्षा बमको प्रश्न भत्काउन सिपालु तर बनाउन प्रेम र धैर्य खोइ। बुवाको हत्या अभियोगमा छोरा पक्राउ। उपत्यकाका 4 स्थानमा भत्काइयो अतिक्रमित 1200 भन्दा बढी टहरा। माटो सुधार नगरे अबको 10 वर्षमा अन्न फल्दैन। मनोहरा सुकुम्बासी बस्ती 1/3 संरचना भत्काइयो। संसदीय दलको नेता चयनमा हस्तक्षेप भएको जिकिर। मनोहरा सुकुम्बासी बस्ती 1/3 संरचना भत्काइयो, अब कति बाँकी यसको पुरा जानकारी। चट्याङले घर जल्यो, 6 जनाको परिवार विस्थापित। सरकारको काम हेर्न थोरै धैर्य गर्नुपर्ने जिकिर। नेपाली काङ्ग्रेसले सोमबारलाई बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। के के विषयमा हुँदैछ त छलफल? निजामती ट्रेड युनियनको चेतावनी, अधिकार कटौती प्रस्ताव असंवैधानिक। हिजो डरले बाहिरी आश्रय लिएका सुकुम्बासीहरू आज धमाधम आउँदैछन्। नवलपरासीमा टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। सुनकोशी नदीमा बेपत्ता पुरुष मृत अवस्थामा फेला। संसदीय दलको नेता चयनमा हस्तक्षेप भयो। पूर्णबहादुर खड्काको भनाई, बिहे नगरिदिएको भन्दै रूपन्देहीमा छोराले गरे बुवाको हत्या। 12 बजेका 12 समाचार। ठूला निर्माण कम्पनी सञ्चालक नै अनुसन्धानको दायरामा। बिचौलियाको बाटो भत्काएर नयाँ मानक बनाएका बालेन्द्र शाहको एक महिना कस्तो रह्यो त? आइपिएलमा चेन्नईको खराब प्रदर्शन जारी, 8 खेलमा 5औं हार। मनोहरा चर्च पनि भत्काइयो भन्दै क्रिस्चियन अभियन्ता विरोध, अर्को ठाउँ बनाउन दिनुपर्ने जिकिर। मनोहरा सुकुम्बासी बस्ती जहाँ दिउँसै पनि त्रासमा हिँड्नु पर्दथ्यो, यस्तो थियो मनोहरामा साम्राज्य। कस्तो रह्यो त बालेन्द्र शाहको बालेनको एक महिने शासन? अवरोधका बीच रोकिएन डोजर, 200 बढी परिवार आए सम्पर्कमा। भत्काउन लागेको घरमा फर्की फर्की कुकुर गइरहेको दृश्य कारुणिक। इन्चार्ज, सह इन्चार्ज, संयोजक र सहसंयोजकको जिम्मेवारी बाँड्दै नेकपा, अझै पनि खुलेन बीपी राजमार्ग। चट्याङबाट बाबु छोराको मृत्यु, दलको नेता छान्दै नेपाली कङ्ग्रेस। अमेरिकी डलर स्थिर, युरो र पाउन्डमा सामान्य वृद्धि। नयाँ काङ्ग्रेसमा पनि दलको नेताको हानथाप, आफू निकट बनाउन यसरी हानथाप गरिँदै प्रतिनिधि सभा नियमावली महिला समितिमा पाखा रविलाई काखा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक विरुद्धमा विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धारा र पृष्ठभूमिबाट आएका नेतृत्वहरूबीच देखिएको यस्तो स्वागत र सहकार्यको संकेतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरेका छन्। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अगाडि बढ्ने सम्भावनालाई उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितका महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसबाट प्रभावित भएको देखिएको छ। विभिन्न विचारधाराका नेताहरूका बीच यस्तो सम्मेलनले राजनीतिक स्थायित्व र प्रभावकारी शासन मार्फत मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। साथै सुदन गुरुङ नेतृत्वमा पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरको रूपमा पनि हेरिएको छ। उहाँले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा, प्रशासनिक व्यवस्थालाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। समग्रमा यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य र सकारात्मक राजनीतिक संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय समायोजन समितिको बैठक सोमबार आज बस्ने भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे बस्ने बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल।
तयार गरेको निर्णय प्रस्ताव पेश गर्ने नेता प्रकाश ज्वालाले जानकारी दिएका छन्। ज्वालाका अनुसार बैठकले नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी, सचिवालयले केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव आउन सक्ने बताइएको छ। चुनावी समीक्षा र पार्टीको भावी योजनाबारे निर्णय लिन चैत्र 19 गते संयोजन समितिको बैठक बोलाइएको थियो। चैत्र 23 गतेदेखि 28 गतेसम्म संयोजक प्रचण्डले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनहरूमाथि नेताहरूको लिखित र अभिलिखित धारणा राखेका थिए। वैशाख 3 गते बसेको बैठकमा उहाँ उठेको प्रश्नको जवाफमा संयोजक र सहसंयोजकले दिएका थिए। निर्णय प्रस्ताव ल्याउने जिम्मा प्रचण्ड र माधव नेपाललाई दिए पनि बैठक स्थगित भएको थियो। पार्टी नेतृत्वले ल्याएको प्रस्तावमाथि निर्णय प्रस्ताव अनुमोदन गरेपछि बैठक सकिने नेता ज्वालाले जानकारी दिनुभएको छ। केन्द्रका समितिहरूको पूर्णता, नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी समायोजन लगायतका विषयमा सहमति गर्ने जिम्मा सहसंयोजक र संयोजकलाई दिने निर्णय भए अनुसार उहाँहरूले निर्णय प्रस्ताव ल्याउनुहुन्छ। निर्णय प्रस्तावमाथि छलफल पश्चात भोलि नै बैठक सकिने ज्वालाले भनेका छन्। उनका अनुसार प्रदेश इन्चार्ज, सह इन्चार्ज, सहसंयोजक, संयोजक जिम्मेवारी वरिष्ठ नेताहरूलाई नै तोकिएको छ। जिम्मेवारी तोक्दा साबिक पार्टीमा पाएको जिम्मेवारीले अल्टर हुने गरी मापदण्ड बनाइनेछ। जस्तै माओवादी केन्द्रले इन्चार्ज पाएमा एकीकृत समाजवादीले सह इन्चार्ज, एकीकृत समाजवादीले इन्चार्ज पाएको प्रदेशमा माओवादी केन्द्रले सह इन्चार्ज पाउनेछ। यही मापदण्ड अनुसार प्रदेशको संयोजन र सहसंयोजक तोकिने जिकिर गरिएको छ। भूगोलको कार्य विभाजन तोकेको जस्तै विभागीय जिम्मेवारी तोक्ने ज्वालाले बताए। एकता अगाडि माओवादी केन्द्र र एकीकृत समाजवादीमा 32वटा विभाग रहेको थियो। एकतापछि विभाग प्रमुख र उपप्रमुखको जिम्मेवारी तोकिने जनाइएको छ। यसैगरी बैठकको एजेन्डामा चुनावी समीक्षा प्रतिवेदन अनुमोदन रहेको छ। प्रचण्डले बैठकमा 10 पृष्ठको समीक्षा प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि नेताहरूले दिएको सुझावको आधारमा प्रतिवेदन पुनर्लेखन हुने ज्वालाले जानकारी दिएका छन्। यसबारे वैशाख 3 गते नै निर्णय भइसकेको उनले जिक्र गरेका छन्। नेताहरूको सुझावका आधारमा प्रतिवेदन पुनर्लेखन गर्ने निर्णय भइसकेको छ। यसमा छलफल आवश्यकता छैन उनले भने। पालिका जिल्लाको एकता र समायोजनको जिम्मेवारी सम्बन्धित प्रदेशलाई नै दिने तयारी भएको छ। विधान बमोजिम 125 जनाको केन्द्रीय सचिवालय 601 जना सदस्य केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव आउन सक्ने ज्वालाले बताएका छन्। उता नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले संसदीय दलको नेता चयन प्रक्रियामा भइरहेको ढिलाइ र अन्यलताप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यसलाई संसदीय दलको सार्वभौम अधिकारमाथिको ठाडो हस्तक्षेपको संज्ञा समेत दिएका छन्। नेता खड्काले संसदीय दलको नेता छनौट गर्ने कार्य पूर्णतः दलका सदस्यहरू सांसदहरूको अधिकार भएको उल्लेख गर्दै यसमा भइरहेको अस्वाभाविक ढिलाइ तत्काल बन्द गर्न माग गरेका छन्। संसदीय दलको ढिलाइ दलको विधान बमोजिम केन्द्रीय कार्य समितिको संयोजन र सहजीकरणमा दलका सदस्यहरूले सर्वसम्मत वा प्रतिस्पर्धा माध्यमबाट नेता चयन गर्ने उनले भनेका छन्। यसमा हस्तक्षेप गर्ने र हुन्डरी मचाउने काम कसैको हितमा छैन। दलको नेता चयनमा ढिलाइ हुँदा पार्टीको छविमा गम्भीर क्षति पुगिरहेको उल्लेख गर्दै उनले नेतृत्वको ध्यान आकर्षण गराएका छन्। खड्का पक्ष थप क्षति हुन नदिन अविलम्ब निर्वाचन प्रक्रिया सम्पन्न गरेर जनता र दुनियाँको नजरमा पार्टीको प्रतिष्ठा जोगाउनु पर्नेमा जोड दिएका छन्। उता रूपन्देहीको कञ्चन गाउँपालिकामा छोराले बाबुको हत्या गरेका छन्। घरयासी झगडामा कञ्चन गाउँपालिका वडा नम्बर 4 बेलडाँडा निवासी 24 वर्षीय सुनिल थारूले 58 वर्षीय बुवा जङ्गबहादुर थारूलाई आइतबार दिउँसो घरको आँगनमा हातले घाँटी अठ्याएर बेहोस पारेर फरार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी गणेश सापकोटाले जनाएका छन्। सुनिल जङ्गबहादुरको माइलो छोरा हुन्। बुवालाई बेहोस बनाई फरार भएपछि जङ्गबहादुरलाई उपचारका लागि कपिलवस्तु पिपरा अस्पताल कपिलवस्तु लैजाँदै गर्दा मृत्यु भएको र अस्पताल पुर्याएपछि डाक्टरले मृत घोषणा गरेको जनाइएको छ। प्रहरीले सुनिललाई पक्राउ गरी आज अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष किशोर बहादुर खत्रीले घर बनाउने काम गर्ने र यो परिवारको माइलो छोरा सुनिल भएको र उनको बिहे नभएको जनाए। जेठो छोरा अलग्गै बसेका छन्, माइलोको बिहे भएको छन्, लागु पदार्थ सेवन गर्ने भनेर स्थानीयले सुनाएका छन्। घरायसी विवाद छ भन्ने छ, कहिलेकाहीँ बिहेको कुरा पनि गरेको उनले जानकारी दिएका छन्। त्यस्तै सरकारको प्रतिबद्धता र बाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो संकेत देखाएको जानकारहरूले बताएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्री बालुवाटार स्थित सरकार निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सक्रिय बनाएर उनले जानै पर्ने औपचारिक कार्य बाहेक नजाने बताएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भाजपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामै केही सकारात्मक सन्देश दिन सफल भयो। यसको एउटा उदाहरण हो राष्ट्रिय प्रतिबद्धता। सबै दलको चुनावी घोषणापत्रको सकारात्मक पक्ष समेट्ने प्रतिबद्धता। सरकार बनेकै दिन 13 चैत्रमा मन्त्री परिषदबाट स्वीकृत भई 100 बुँदे शासकीय सुधारको तेस्रो बुँदामा निर्वाचनमा सहभागी सबै राजनीतिक दलको घोषणापत्र, बाचापत्र र प्रतिबद्धता पत्रहरू समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसमा नेपाल सरकारको स्वामित्व स्थापित गर्ने भनिएको थियो। त्यसै अनुसार सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारिसकेको छ। यसलाई मूर्त रूप लिन्छ लिँदैन अहिले ठोकुवा गर्न सकिँदैन, तर के भन्न चाहिँ सकिन्छ भने यो अवस्था राम्रो सुरुवात हो। प्राचीन ग्रिक दार्शनिक एरिस्टोटलले भनेका थिए, राम्ररी सुरुवात गर्नु भनेको आधा काम पुरा गर्नु जस्तो हो। एउटै गठबन्धन सरकारमा बस्दा समेत वैचारिक भिन्नताको नाममा सत्ता साझेदारले अर्को दलले ल्याएको राम्रो नीति कार्यक्रमको पनि आलोचना गर्ने विगत सम्झिँदा बालेन सरकारको यो अभ्यासलाई वा भन्न करै लाग्ने देखिएको छ। यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने संकेत देखाएको छ। चिन्तनको हिसाबले महत्त्वपूर्ण छ। भविष्यमा आउने सरकारहरूले विरोधी पार्टीको भए पनि सकारात्मक पक्ष स्वीकार्नै पर्ने संस्कारको सुरुवात भइसकेको छ। झन्डै 2/3 मत पाएको राजसपा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालले विश्लेषण गरेका छन्। उनी भन्छन्, यो सरकारले गठन भएको पहिलो महिनामा जे गरेको छ त्यो विगतमा कुनै पनि सरकारले गरेको भन्दा फरक छ। विगतमा सरकारहरूले धेरै समय भेटघाट र खादामालामा व्यतीत हुन्थे। यो सरकारले आशा गर्ने ठाउँ दिएको छ। सरकारको प्रतिबद्धता र वाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो संकेत देखाएको जानकारले बताएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सक्रिय बनाएका छन्। उनले जान्नै पर्ने औपचारिक कार्यक्रम बाहेक नजाने बताएका छन्। मन्त्री परिषदका अन्य सदस्यले पनि विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र पुरिने गरी माला लगाएको दृश्य सार्वजनिक भएका छन्। अकर्मण्य व्यथिति र विसङ्गति भोग्दै आएका सेवाग्राहीले नराम्रो नगर्नुलाई मात्र पनि राम्रो मान्ने अवस्था रहेको छ। प्रधानमन्त्री शाहले कूटनीतिक नियोगका प्रमुखहरूसँग गरेको सामूहिक छलफललाई धेरैले सकारात्मक रूपमा लिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार फेरिएपछि विदेशी नीति नफेरिने सन्देश दिएका छन्। सरकारले प्रतिबद्धतामा उल्लेख गरेको बफर स्टेटको विषयमा भने निकै आलोचित भएको छ। मेयर भएको बेला प्रधानमन्त्री शाहले विद्यालयहरूले दिनैपर्ने छात्रवृत्तिलाई पारदर्शी बनाउँदा वाहवाही पाएका थिए। स्वास्थ्य क्षेत्रमा उनले झन्डै त्यस्तै निर्णय गराएका थिए। सरकारी तथा निजी अस्पताल 10% शय्या विपन्न, असहाय र बेवारिसी बिमारीलाई निशुल्क उपलब्ध गराउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णयमा प्रशंसा भएको छ। हुँदा खानेको उपचार गर्ने नसक्ने स्वास्थ्य प्रणाली भएको देशमा यस्तो प्रावधान कार्यान्वयन हुनै पर्ने जानकारहरूले बताएका छन्। जनस्वास्थ्यविद डाक्टर रिता थापा निजी अस्पताल 10% शुल्क शय्यालाई पारदर्शिता बनाउँदै सरकारको अस्पताल विपन्नका लागि 100% निशुल्क उपचार हुनुपर्ने बताउँछिन्। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्ने उनको सुझाव रहेको छ। अक्सफाम इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालको सबैभन्दा धनी 1% व्यक्तिसँग सबैभन्दा गरिब 50% मानिसहरूभन्दा 519 गुणा बढी सम्पत्ति रहेको जिक्र गरिएको छ। उता काठमाडौँको विभिन्न ठाउँमा रहेको सुकुम्बासी बस्ती भत्काएपछि रङ्गशालामा नाम टिपाउनेहरूको संख्या 547 पुगेको छ। दुई दिनदेखि काठमाडौँको त्रिपुरेश्वर स्थित रङ्गशालामा बसेर बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले सुकुम्बासी परिवारको नाम टिपिरहेका छन्। आइतबार साँझ 6:30 बजेसम्म तथ्याङ्क अनुसार 547 जनाले नाम टिपाएका हुन्। प्राधिकरणको नाम टिपाउनेहरूको संख्या 217 जना रहेको छ। प्राधिकरण समक्ष टिपाउनेहरू थापाथलीका 72 परिवार, शान्तिनगरका 62 परिवार, गौरी गाउँका 44 परिवार र मनोहराका 39 परिवार रहेका छन्। त्यस्तै उपत्यका विकास प्राधिकरणमा 330 परिवारले नाम टिपाएका छन्। त्यसमध्ये 128 परिवार रुजु गरिसकेका छन् र रुजु भइसकेको मध्ये थापाथलीका 66 परिवार, गौरी गाउँका 43 परिवार, सिनामङ्गलका 21 परिवार, शान्तिनगरका 58 परिवार र मनोहराका 30 परिवार रहेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेको छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको संयोजन काठमाडौँ महानगरपालिकाले गरेको छ। यसरी वितरण गरेर सङ्कलन गरिसकेपछि भूमिहीन र आवासविहीनहरूको व्यवस्था गर्न 5वटा होल्डिङ सेन्टरमा लगेर राख्ने बागमती सभ्यता विकास परियोजना सामाजिक परिचालक कुमार सिमखाडाले जानकारी दिएका छन्। उता पश्चिम र स्थानीय वायुको साथै नेपालको पूर्वी भाग नजिकै तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। गएको 24 घण्टामा कोशीदेखि कर्णाली प्रदेशसम्म विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुसिकोटमा भारी वर्षा भएको छ। त्यहाँ गएको 24 घण्टामा 78.2 मिलिमिटर वर्षा मापन भएको छ। आँपचौरमा 48.4 मिलिमिटर र सेउलीबाङमा 45.6 मिलिमिटर वर्षा मापन भएको छ। सोमबार दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग तराई तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। आज राति कोशी र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग लगायत देशका बाँकी हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले संसदीय दलको नेता नाम सोमबार बस्ने कार्य सम्पादन समितिको बैठकमा प्रस्ताव गर्ने भएका छन्। उनले कार्य सम्पादन समितिको बैठकमा नाम प्रस्ताव गरेर सहमति जुटाउने प्रयास गर्ने भएका छन्। सहमति जुटाउनका लागि प्रस्ताव पेश गर्ने प्रयोजनले सोमबार बिहान 11 बजे कार्य सम्पादन समितिको बैठक बोलाइएको प्रवक्ता देवराज चालिसेले जानकारी दिएका छन्। सहमहामन्त्री तथा संसदीय दलको नेता चयनका लागि गठित निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहले पनि कार्य सम्पादन समितिको बैठकमा सभापतिले सहमति जुटाउन नाम प्रस्ताव गर्ने बताएका छन्। संसदीय दलको नेतामा आकांक्षी रहेका वासना थापाले सर्वसम्मत नभई निर्वाचन प्रक्रियामा सहभागी हुने बताउँदै भनिन्, कार्य सम्पादन समितिको सहमति जुटाउने प्रयास भइरहेको सुनिन्छ। सहमति भयो भने मलाई पनि मान्य हुनेछ। त्यसपछि दिउँसो 1 बजे दलको बैठक बसेर अनुमोदन गर्ने कुरा छ। अब ढिलोमा भोलिसम्म हाम्रो संसदीय दलको नेता पाउनेछ। कांग्रेसमा दलको नेताका लागि 3 जनाले दावी गरिरहेका छन्। यद्यपि नेता अर्जुन सिंह केसीले अहिले प्रतिस्पर्धामा छैनन्। सहमति भएको खण्डमा पार्टीले गरेको सर्वसम्मत निर्णय मान्ने उनको भनाइरहेको छ। उनले भने, म संसदीय दलको नेताको निर्वाचन लड्दिन। मेरो आग्रह के छ भने दलको नेता चयन गर्दा निश्चित मापदण्ड बनाएर मात्र गरियोस्। गत शुक्रबार रसाइली नेतृत्वको निर्वाचन समितिले निर्वाचन तालिका सार्वजनिक गरेको थियो, तर विविध कारण देखाउँदै यसलाई स्थगित गरियो। पछि उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्प भूषाल, सहमहामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे तथा निर्वाचन समितिका 3 जना सदस्य रहने गरी सहमति खोज्ने समिति बनाएको थियो। सोही समिति अहिले सर्वसम्मत गराउने प्रयासमा जुटेको छ। समितिका अनुसार एक सदस्य अनुसार हामीले आकांक्षीहरूसँग व्यक्तिगत र सामूहिक रूपमा छलफल गरेर सहमति जुटाउने प्रयास गरेका छौँ। संसदीय दलको नेताका लागि कुन व्यक्ति उपयुक्त हुन्छ भन्ने विषयमा सहमति जुटाएर सभापतिलाई बुझाइसकेका छौँ। हामीले नाम बुझाएपछि नै सभापतिले कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको छ। प्रस्तावित नाममा सर्वसम्मत हुन्छ कि हुँदैन त्यो भन्ने प्रश्नमा ती पदाधिकारीले भने हामीले दिएको व्यक्तिको नाम नै बैठकमा प्रस्ताव हुनेछ, त्यसमा सहमति जुटे ठिक छ, नत्र निर्वाचन प्रक्रियामा जानेछौँ उनले बताएका छन्। उता घर टहरा भत्काइएपछि काठमाडौँ महानगरपालिका 9 गौरीगाउँ सिनामङ्गलका सुकुम्बासीलाई झरीले झनै दुःख दिएको छ। अतिक्रमित बस्ती खाली गराएपछि बाहिर राखिएको सुकुम्बासीको सरसामान तथा ओढ्ने ओछ्याउने लत्ता कपडादेखि अन्य दैनिक उपभोग्य सामग्री भिजाउँदा उनीहरू बिचल्लीमा परेका छन्। साँझ परेको वर्षाका कारणले सुकुम्बासीले बाहिर खुल्ला चौरमा राखेका खाद्यान्न, ओढ्ने ओछ्याउने लत्ता कपडा लगायत सरसामान सबै भिजेको छ। बस्ती खाली गराएपछि गौरीगाउँ सिनामङ्गल बसोबास गर्ने अधिकांशलाई डेरा खोज्न कठिन भइरहेको छ भने कतिपयले सुरक्षित सामान राख्न नपाउँदा खुल्ला आकाशमुनि रहेका छन्। अस्थायी रूपमा चोरमा सामान राख्दा बाढीले वर्षाले उनीहरूको खाद्यान्न, ओढ्ने ओछ्याउने लत्ता कपडाहरू भिजाएको स्थानीयवासी कमल अधिकारीले जानकारी दिए। उनले भने धेरैजसो मानिस पहिला नै अन्यत्र गइसकेको तर कतिपय यहीँ बसेको कारणले वर्षाले उनीहरूको खाद्यान्न, लुगा र सरसामान सबै भिजायो। अवस्था निकै दयनीय छ। यहाँ बसेका कतिपय सुकुम्बासी सामान लगेर अन्त जान सक्ने हैसियत नभएका र कतिपय काठमाडौँ बाहिरका भएकाले काठमाडौँमा अहिले डेरा नपाएका कारणले सामान त्यहीँ राखेर डेरा खोज्न हिँडेको केही दिनमा जाने तयारी रहेको उनको भनाइ छ। गौरीगाउँ सिनामङ्गल क्षेत्रमा रहेको सुकुम्बासी सरसामान शनिबारदेखि आज दिनभर साना गाडीले ओसार्दा पनि अझै ओसार्न नसकेको मिनी ट्रक चालक दोलखाका किशोर तामाङले बताएका छन्। हाल भत्काइएको क्षेत्रमा अझै ठूलो परिमाणमा सुकुम्बासी सामान थुप्रिएको देखिन्छ। ती सामान कुरोमा बसेका व्यक्ति समेत वर्षमा भिज्न बाध्य भएका छन्। पर्याप्त तिरपाल, अस्थायी आश्रय र सुरक्षित भण्डारणको व्यवस्था नहुँदा उनीहरू थप बिचल्लीमा परेका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शिक्षा र खेलकुद क्षेत्रमा गर्न सकिने कामहरू अनगिन्ती रहेको बताएका छन्। मन्त्रालय सम्हालेको एक महिने अवसरमा सोमबार उनले यस अवधिमा धेरै थोरै सिक्ने र बुझ्ने अवसर पाएको उल्लेख समेत गरेका छन्। आफ्नो एक महिने कार्यकालको समीक्षा गर्दै मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा वर्षौंदेखि रहेको ढिलासुस्ती अन्त्य गर्न सुशासन प्रणालीगत सुधारको थालनी गरेको दावी गरे। मन्त्रालय प्रवेश गर्दा मैले बुझेको कुरा के हो भने यहाँ गर्नुपर्ने कामहरू अनगिन्ती छन्। उनले भने तर त्यो भन्दा ठूलो नागरिकको भरोसा छ जसले हामीलाई काम गर्न ऊर्जा दिएको छ। मन्त्री पोखरेलले आफ्नो कार्यालयको ठूलो उपलब्धिको रूपमा एसईको नतिजा प्रकाशन हुन ढिलाइमा काम गर्ने प्रयास कम गर्ने प्रयास अगाडि सारेका छन्। यसअघि नतिजा आउन 3 महिना लाग्ने गरेकोमा अब प्रणालीगत सुधार गरी एक महिनाभित्रै नतिजा सार्वजनिक गर्ने दिशामा मन्त्रालय अगाडि बढेको उनले जानकारी दिए। नेपालको इतिहासमा पहिलोपटक परीक्षा र उत्तर पुस्तिका परीक्षण एकैसाथ सुरु गरिएको उनले बताए। यस्तै कक्षा 12 को नतिजा पनि 45 दिनभित्र ल्याउने गरी गृह कार्य भइरहेको भनाइराखेका छन्।
समावेशी शिक्षाको क्षेत्रमा नयाँ योजना सार्वजनिक गर्दै मन्त्री पोखरेलले देशको सातै प्रदेशमा अजिटम विद्यालय स्थापना गर्ने घोषणा गरेका छन्। विशेष आवश्यकता भएका बालबालिकाका लागि यस्ता विद्यालयले ठूलो राहत दिने पनि उनको विश्वास छ। विद्यालय भौतिक पूर्वाधार, शिक्षक र विद्यार्थीको अवस्था सुधार ल्याउन मन्त्रालयले विज्ञसँग निरन्तर परामर्श गरिरहेको उल्लेख गरेका छन्। यस्तै खेलकुदमा समेत रहेको उनले खेलकुदलाई विद्यालयको पाठ्यक्रमसँगै जोडेर ग्रासरुटबाट खेलाडीहरूको उत्पादन गर्ने योजना अगाडि सारेका छन्। सानै उमेरमा खेलाडीको पहिचान र विकास गर्ने तथा उनीहरूलाई उचित सम्मान दिने गरी नीतिगत सुधार भइरहेको उनले दावी गरेका छन्। कामको क्रममा आउने आलोचना र सुझावलाई आफूले सकारात्मक रूपमा लिएको बताउँदै मन्त्री पोखरेलले आफू सस्तो लोकप्रियता भन्दा पनि समस्याको दीर्घकालीन र नीतिगत समाधानमा केन्द्रित रहेको प्रश्न पारेका छन्। उता संघीय सरकार र काठमाडौँ महानगरपालिकाको सुकुम्बासी बस्तीमा डोजर चलाएर संरचना भत्काएर सुरु गरेको विषयमा जेनजी अभियन्ता रक्षा बमले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बमले सरकारले चालेको यो कदमको प्रक्रिया र शैली कुनै पनि हालतमा सही नभएको उल्लेख गरेकी छन्। बस्ती भत्काउनु अघि केही समय दिएर वास्तविक सुकुम्बासी नक्कली सुकुम्बासीको प्रमाणीकरण गर्नुपर्ने उनको तर्क छ। सही सुकुम्बासीलाई मर्यादा सहित पुनर्स्थापित गर्नुपर्ने र नक्कली सुकुम्बासीलाई अतिक्रमणको कसुरमा कानुनको दायरामा ल्याउनु पर्ने सरकारले हतारो गरेको उनले बताइन्। हिजो मेयर हुँदा एक्लैले नसकेको काम आज राज्यको सिङ्गो संयन्त्र प्रयोग गरेर गराउनुमा बालेन शाहको दम्भ देखिएको र भत्काउन सिपालु भए पनि बनाउनका लागि आवश्यक पर्ने प्रेम, सद्भाव, सहनशीलता र धैर्यताको अभाव खड्किएको बमले उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, तर बालेन हिजो मेयर हुँदा पूरा गर्न नसकेको कामलाई आज प्रधानमन्त्री हुँदा जुन हतारमा सात बस्ती खाली गराउने राज्यको सिङ्गो संयन्त्र लगाए त्यो हतार नै के को लागि हो? खैर, उनी भत्काउन खुब सिपालु छन्, बनाउनका लागि प्रेम चाहिन्छ, सद्भाव चाहिन्छ, सहनशीलता र धैर्यता पनि उत्तिकै आवश्यकता छ उनले बताएका छन्। यसैका सरकारले पनि विधि र प्रक्रिया मिचेका कारणले जवाबदेहिता वहन नगरेका कारणले नमिठो बहिर्गमन भोग्नु परेको स्मरण गराउँदै उनले बालेन सरकारले सही बाटोमा नलाग्न सचेत गराएका छन्। यति बेला झरी परिरहेको समयमा सरसामान सहित सुकुम्बासीहरूलाई खुल्ला आकाशमुनि पुर्याउने र व्यवस्थापनको नाममा केही दिनका लागि मात्र लजमा राख्ने कुराले उनीहरूको आवास र रोजगारीको हक सुनिश्चित नहुने उनको भनाइरहेको छ। बस्तीमा सिर्जित गरिएको त्रासपूर्ण अवस्थाले त्यहाँका बालबालिका र वृद्धवृद्धको मानसिक स्वास्थ्यमा गम्भीर असर पुगेको तर्क पनि बमले ध्यान आकर्षण गराएका छन्। सुकुम्बासीहरूले अझै पनि बालेनकै आशा छ भनिरहेको उल्लेख गर्दै उनले नागरिकको त्यो झिनो आशा जोगाइराख्न सरकारको कर्तव्य भएको समेत बताएका छन्। नागरिक नायक 2083 बनेकी पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अब देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढेको देख्न उत्कृष्ट चाहना रहेको बताएका छन्। नागरिक नायक घोषणापछि नेपाल रिपब्लिक मिडियाको प्रबन्ध निर्देशक समृद्धि गेवालीसँग कुराकानी गर्दै 6 महिना देशको नेतृत्व गर्दा 6 वर्षको अनुभव प्राप्त भएको बताएका छन्। विषम परिस्थितिमा देशको जिम्मेवारी सम्हाल्दा चुनौती सामना गर्दै आफूहरूले अपेक्षाकृत काम गर्न सकेको भन्दै सम्पूर्ण नेपाललाई धन्यवाद दिएका छन्। वर्तमान सरकारको आलोचना गर्ने बेला नभएको तर्क गर्दै आफ्नो छोरा पुस्ताका प्रतिनिधि सरकार सञ्चालनमा आएकाले सिकाउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। देश परिवर्तन गर्न हाम्रो सोच परिवर्तन आवश्यकता रहेको, परिवर्तनका लागि समय चाहिने भएकाले धैर्यता आवश्यकता रहेको लगायतका सुझाव उनले नेपाली नागरिक र 2/3 नजिकको बहुमत प्राप्त वर्तमान सरकारको नेतृत्वकर्तालाई सुझाएका छन्। अब यसको व्याख्या गर्न त मलाई पनि अप्ठ्यारो लाग्छ। मैले 2007 सालदेखि नै 2017 सालको घटना केही थाहा छ। त्यसपछि त मुलुकमा एकपछि अर्को आन्दोलन भइरह्यो, स्थायित्व हुन सकेन। यो सबैको अनुभव हुने कुरा हो, किन भएन भन्ने पनि हामी सबैलाई थाहा छ। मलाई हामी नेपालीमै एउटा कमजोरी छ जस्तो लाग्छ, छिट्टै सबै कुराको आशा गर्ने र अलिकति परिश्रम नगर्ने, एउटाले गरिरहेको भए त्यसको होस्टे होइसे नगर्ने हाम्रो क्यारेक्टर छ जस्तो लाग्छ। कमजोरी भए सच्याउने नजाने, तर आलोचना जे कुरामा पनि गर्ने र बढी गर्ने हाम्रो बानी छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना पूरा भएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासपाले 2/3 करिब नजिक बहुमत अर्थात् 182 सिट जितेको थियो। चैत्र 13 गते बालेन प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने त्यसै दिन बसेको मन्त्री परिषदको बैठकले सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गर्ने निर्णय गरेको थियो। चैत्र 14 गते सरकारले सार्वजनिक गरेको 100 बुँदा मध्ये 50वटा बुँदा एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको थियो। 100 दिनको कार्यसूची सार्वजनिक गरिएको सरकारले अधिकांश बुँदा एक हप्तादेखि 3 महिनासम्म सम्पन्न गर्ने उल्लेख गरिएको र तीमध्ये केही ढिलो गरी कार्यान्वयन भएको छ भने केही कार्यान्वयनको चरणमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। एक महिनामा गरिसक्ने भनिएका अधिकांश काम पूरा भएको उनको दावी छ। कतिवटा सम्पन्न भयो भनेर कहिले बुँदावाइज रूपमा भन्न सकिँदैन, सबै सुरु भएका छन्, तीमध्ये अधिकांश सम्पन्न भएका छन्, तर एक महिनामा हुनुपर्ने काम सबै भएको छ अर्यालले भनेका छन्। कतिपय सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले कम्पाइलिङ भइरहेको छ। सरकारले सार्वजनिक गरेका 100 बुँदा मध्ये 51वटा बुँदा 24 घण्टादेखि एक महिनाभित्र कार्यान्वयन गरिसक्ने प्रतिबद्धता जनाएको थियो। सरकारले एक महिनाको कार्य सम्पादन प्रतिवेदन सार्वजनिक नगरे पनि यस रिपोर्टमा हालसम्म एक महिनाभित्र कार्यान्वयन गरिसक्ने भनेर उल्लेख गरेका बुँदाहरूको कार्यान्वयन अवस्थाबारे बुँदागत रूपमा प्रस्तुत गरिएको छ। एक महिनाभन्दा लामो कार्यविधि रहेका बुँदालाई यसमा समावेश नगरेको जिकिर गरिएको छ। स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउने सबैसँग आभार व्यक्त गरिएको छ। 1 नम्बर बुँदामा सरकारले फागुन 21मा सम्पन्न आम निर्वाचनको स्वच्छ, निष्पक्ष र स्वतन्त्र वातावरणमा सफलतापूर्वक सम्पन्न गराउने योगदान पुर्याउने सुशीला कार्की नेतृत्वको तत्कालीन सरकार र निर्वाचन आयोग, सुरक्षा निकायका कर्मचारी, सुरक्षाकर्मी र सम्पूर्ण मतदाताप्रति हार्दिक आभार प्रकट गरेको थियो। प्युठानमा चट्याङ लागेर बाबु छोराको मृत्यु भएको छ। आइतबार गौमुखी गाउँपालिका वडा नम्बर 6 लिबाङमा चट्याङ लागेर 70 वर्षीय केदार बोहरा छेत्री र उनका 26 वर्षीय छोरा रामु बोहरा छेत्रीको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता निरीक्षक हरि भट्टले बताएका छन्। उनीहरू बेलुकी 8 बजेतिर चिकित्सकले मृत घोषणा गरेका थियो। बाबु छोराको शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। सोमबार उनीहरूको पोस्टमार्टम गर्ने तयारी छ। 2 दिनमा प्युठानमा चट्याङबाट 4 जना घाइते भएका छन्। आइतबार परेको चट्याङबाट जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 4 की 24 वर्षीय सृजना नेउपाने र गौमुखी वडा नम्बर 6 की 58 वर्षीय बोमी बोहराको जिल्ला अस्पतालमा उपचार जारी रहेको छ। प्रहरीका अनुसार शनिबार दिउँसो पनि माण्डवी गाउँपालिका वडा नम्बर 2 रातापानीमा 20 वर्षीय कल्पना अधिकारी र उनकी छोरा 16 वर्षीय बहिनी सपना अधिकारीको चट्याङ लागेर घाइते भएका थिए। उनीहरूको पनि जिल्ला अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। यसैबीच शनिबार रोल्पामा चट्याङ लागेर एकजनाको मृत्यु भएको थियो। सरकारले समस्याग्रस्त घोषित सहकारी पीडितको बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई व्यवस्थित बनाउन नयाँ कानुनी प्रावधान र कार्यविधि कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको समस्याग्रस्त सहकारी संस्थाको सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बचतकर्ताको रकम फिर्ता गर्ने स्पष्ट मार्गचित्र तय गरेको छ। कार्यविधिको दफा 3 को उपदफा 1 बमोजिम सरकारले एउटा चक्रिय कोष स्थापना गर्नेछ, जसमा दफा 3 को उपदफा 2 अनुसार नेपाल सरकारबाट पर्याप्त रकम समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापनबाट सङ्कलित रकम र ठगी गर्ने सञ्चालक र कर्मचारीको सम्पत्ति लिलाम गरी असुल भएको जम्मा रकम जम्मा गरिने जनाएको छ। बचत फिर्ताको प्राथमिकता निर्धारण गर्दा कार्यविधिले साना बचतकर्तालाई विशेष ध्यान दिएको छ। कार्यविधिको दफा 2 को खण्ड ट ले 5 लाख रुपियाँसम्म बचत मौजुदा रहेको ससाना साना बचतकर्ताको रूपमा परिभाषित गरेको छ भने दफा 5 को उपदफा 7 ले यस्ता साना बचतकर्ताले रकम फिर्तामा पहिलो प्राथमिकता दिने व्यवस्था गरेको छ। साना बचतकर्ता मध्ये एकल महिला, 60 वर्ष नाघेका ज्येष्ठ नागरिक, दलित, आदिवासी, जनजाति र अपाङ्ग भएका व्यक्तिलाई समितिले निर्णय गरी अग्रस्थानमा राखेर बचत फिर्ता गर्नेछ। दफा 5 को उपदफा 1 अनुसार सबै यो भुक्तानी प्रक्रिया दोहोरो नपर्ने गरी अनिवार्य रूपमा बचतकर्ताको बैंक खाता मार्फत मात्र गरिनेछ। बचत फिर्ताको आधार तय गर्दा दफा 5 को उपदफा 2 बमोजिम सहकारी संस्था समस्याग्रस्त घोषणा भएको मितिको अघिल्लो दिनसम्म समय रहेको बचत मौजुदालाई मुख्य आधार मानिनेछ। यद्यपि कार्यविधिको दफा 5 को उपदफा 3 ले ऋणी बचतकर्ताको हकमा भने कडा व्यवस्था गरेको छ। जसअनुसार ऋण चुक्ता नगरेसम्म यस्ता व्यक्तिले आफ्नो बचत फिर्ता पाउने छैनन्। यसैगरी दफा 5 को उपदफा 4 अनुसार सहकारीको रकम अपचलन वा दुरुपयोगमा संलग्न सञ्चालक, व्यवस्थापक, लेखा समितिका सदस्य र उनीहरूको एका घरमा परिवारको नाममा रहेको बचत रकम तत्काल फिर्ता गरिने छैन। उनीहरूको दायित्व फरक फरक फरफारम नभएको र सम्पत्ति हस्तान्तरण नभएसम्म यस्तो बचत रोक्का राख्ने व्यवस्था दफा 6 ले गरेको छ। कार्यविधि बचत फिर्ताको प्राविधिक पक्षलाई पनि समेटेको छ। दफा 5 को उपदफा 10 मा उल्लेख भए अनुसार यदि कोषमा रहेको रकम सबै बचतकर्तालाई पूर्ण रूपमा फिर्ता गर्न पर्याप्त भएन भने समितिले दामाशाही पद्धतिमा आधारमा रकम फिर्ता गर्ने विवरण पनि गर्न सक्नेछ। बचत फिर्ता प्रक्रिया सुरु गर्नुअघि दफा 4 बमोजिम समितिले बचतकर्ताको पहिचान, नागरिकता, सेयर प्रमाणपत्र र बैंक खाता लगायतका विवरण सङ्कलन गर्नेछ। दफा 7 अनुसार प्रत्येक संस्थाको कर्जा असुली र सम्पत्ति बिक्रीबाट प्राप्त हुने रकमलाई छिट्टै हिसाब राखिनेछ भने दफा 8 ले शोध धर्ना सम्बन्धी व्यवस्था गर्दै संस्थाको नाममा सापट्टि स्वरूप उपलब्ध गराइने रकमको अभिलेख राख्न निर्देशन समेत गरेको छ। यो कार्यविधि संघीय सरकारका लागि मात्र नभई दफा 9 अनुसार प्रदेश स्थानीय तहका लागि समेत मार्गदर्शनको रूपमा रहनेछ। कार्यविधि दफा 10 ले व्यवस्थापन समितिलाई आफ्नो कार्य प्रगतिको मासिक प्रतिवेदन मन्त्रालय र राष्ट्रिय सहकारी नियम प्राधिकरण समक्ष बुझाउन अनिवार्य गरेको छ। बचत फिर्ताका लागि आवेदन दिने ढाँचा, समय सीमा र गुनासो सुनवाई सम्बन्धी थप मापदण्डहरू दफा 11 बमोजिम समितिले निर्धारण गर्ने जनाइएको छ।
सरकारले आफ्नो प्रतिबद्धताको अनुसार सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ। लामो समयदेखि गिजो लिएर बसेको विषयलाई समाधान निकाल्ने यो एउटा महत्त्वपूर्ण खुड्किला हो। सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेदेखि नै सहकारीको बचत फिर्ता गर्ने कुरालाई प्राथमिकतामा राखेकी थिइन्। पार्टी सभापति रवि लामिछाने सहकारीको विषयमा मुद्दा खेप्नु परेको हुँदा यसको समाधान राष्ट्रको निम्ति प्रतिष्ठाको विषय बनिरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 कार्यसूची मध्ये बुँदा नम्बर 99 मा सहकारी पीडितलाई रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने जनाएको थियो। सरकार गठनको एक महिनाभित्रै कार्यविधि बनेर सहकारी पीडितको बचत फिर्ता प्रक्रिया सुरु हुन लागेको छ। उक्त कार्यविधि मन्त्री परिषदबाट पारित भएर गत 10 गतेबाट कार्यान्वयनमा आइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ताका लागि एउटा चक्रिय कोष खडा गर्नेछ र कोषमा सरकारले केही रकम राख्नेछ। त्यसको परिचालन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्ने कार्यविधिमा उल्लेख छ। कोषमा समस्याग्रस्त संस्थासँग भएको सम्पत्ति तथा जिम्मेवार अधिकारी पदाधिकारीको सम्पत्ति लिलामबाट असुल भएको रकम सम्बन्धित सहकारी संस्थामा शोध भर्ना फिर्ता रकम र अन्य स्रोतबाट प्राप्त रकम रहनेछ। यो रकमले पर्याप्त नभएका संस्थाको जिम्मेवारी व्यक्तिहरूले अंशबन्डा गरिसकेको सम्पत्ति पनि रोक्का र लिलाम बिक्री गर्न सकिने व्यवस्था गरेको जानकारी दिएको छ।